नाम पद्मा देवी रोका हो। मानव बेचबिखनमा अब कसैका ललाइ फकाइमा लाग्नु भएन। अब कसैले कहीँ जाउँ भन्छन् हैन, उनका पछि लागेर जानु भएन। सित्तैमा विश्वास गर्नु पनि भएन। अब कोही काहीँ अब भनौँ न, अब केही जागिरी लगाइदिन्छु भन्ने क्रममा जालन हैन, कोही पैसा कमाउने क्रममा जालन। अब उनीहरूले आफूले सचेत हुनु पर्यो। सचेत भयो भने अनि रोक्न सकिन्छ।
नमस्कार, मेरो नाम शोभा नगरकोटी। हाल मानव बेचबिखन नियन्त्रण गर्नको लागि हामी आफै सचेत हुनुपर्ने हुन्छ र यति प्रचार प्रसार हुँदा हुँदा पनि ललाइ फकाइमा लाग्ने र के अरे इन्डियामा लगेर बेच्ने धेरै धेरै जस्तो घटनाहरू भइरहेको छ अहिले। त्यसको लागि नियन्त्रण गर्नको लागि हामी आफैले सचेत हुनुपर्ने र कसैको पनि विश्वास गर्नु हुँदैन। विश्वास आफूभन्दा अरूलाई विश्वास नगर्ने र कसैको ललाइ फकाइमा नलाग्ने, साथै त्यसको साथै स्थानीय निकायले पनि ध्यान दिनुपर्ने कुरा हुन्छ। त्यसको लागि स्थानीय निकायले ध्यान दियो भने र आफैमा सचेत भयो भने सायद मानव बेचबिखन नियन्त्रण हुन्छ जस्तो लाग्छ मलाई। हस्त, धन्यवाद।
हुन्छ, धन्यवाद।
म पुष्प भट्ट, भद्रपुर माविको शिक्षक। मानव बेचबिखन अहिलेको लागि एउटा ठुलो समस्याको विषय बन्न पुगेको छ हाम्रो समाजमा। मानव बेचबिखन भनेको एउटा ठुलो जघन्य अपराध पनि हो र मानिसको बेच बिक्री गर्नु, चेलीबेटीलाई बेच्नु नै मानव बेचबिखन भनिन्छ सामान्यतया। तर यसलाई न्यूनीकरण गर्नुको लागि सबभन्दा पहिले कानुनको हुनुपर्छ। त्यससँग जति पनि सम्बन्धित निकायहरू छन् त्यसमा लागेको तिनीहरूलाई न्यायको कठघरामा ल्याएर तिनलाई कठोरभन्दा कठोर यातना दिनुपर्छ र मानव बेचबिखन विरुद्ध समाजमा चेतना फैलाउनुपर्छ र उनीहरू मानव बेचबिखन नियन्त्रण गर्नुको लागि एउटा महत्त्वपूर्ण कुरा गोप्य सूचना दिएर पुलिसलाई यदि हामीले दिन सक्यौँ र त्यस्ता अपराधीहरू छन् भने त्यसलाई नियन्त्रण गर्न सकिन्छ। र मानव बेचबिखन गर्नुको लागि जसरी भारतको धेरैजसो प्रदेश वेश्यालयहरूमा नेपाली चेलीहरू बेचिएका छन्, यो ठुलो जघन्य अपराध हो। तिनीहरूलाई यहाँ फिर्ता ल्याउने प्रयास पनि गर्नुपर्छ, तिनीहरूलाई समाजमा पुनर्स्थापित पनि गर्नुपर्छ र मानव बेचबिखन गर्ने विरुद्ध राजनीतिक दृष्टिकोणबाट र समाजबाट त्यस्ता तिनीहरूलाई बहिष्कार गर्नुपर्छ, न्यायको कठघरामा गर्नुपर्छ, कडाभन्दा कडा कारवाही पनि गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
हुन्छ, धन्यवाद।